माछा एक स्वादिष्ट तथा पौष्टिक खाद्य वस्तु हो। यसलाई प्रोटिनको मुख्य स्रोत मानिन्छ। आज विश्वमा मत्स्य पालन एक महत्त्वपूर्ण उद्योग व्यवसायको रूपमा स्थापित भएको छ। आधुनिक प्रविधि अपनाएर गरिने मत्स्य पालन अहिले नेपालमा पनि लोकप्रिय हुन थालेको छ, जसमध्ये पिंजडामा माछा पाल्ने प्रविधि पनि एउटा हो। हेरौँ नेपाल कृषि अनुसन्धान परिषद नार्क सम्बन्धी जानकारीमूलक सेगमेन्टमा मत्स्य अनुसन्धान केन्द्र पोखराले विकास गरिरहेको पिंजडामा माछा पाल्ने प्रविधि सम्बन्धी यो प्रस्तुति कृषि अनुसन्धान र प्रविधिमा। आधुनिक प्रविधि अपनाएर मत्स्य पालन गर्दा व्यावसायिक रूपमै माछा उत्पादन गर्न सकिने प्रशस्त सम्भावना देखिएको छ। आधुनिक प्रविधिमध्ये पिंजडामा माछा पाल्ने प्रविधि पनि एउटा हो। यो प्रविधि अपनाएर पोखराको फेवाताल लगायत अन्य तालहरूमा व्यावसायिक रूपमा मत्स्य पालन सुरु गरिरहेको छ। कृषि अनुसन्धान परिषदको पोखरा स्थित मत्स्य अनुसन्धान केन्द्रले फेवातालमा पिंजडा बनाएर माछा पालन गर्ने प्रविधिको विकास गरी स्थानीय समुदायलाई उक्त प्रविधि हस्तान्तरण गरिरहेको छ। यो हो सराङकोटको खौपदी। मत्स्य अनुसन्धान केन्द्रले यहाँ पिंजडा प्रविधि अपनाएर विभिन्न जातका माछा विकास गरिरहेको छ। जालहारी समुदाय हुन् यिनीहरू। फेवातालको वरपर माछा मारेर नै जालहारी समुदायको जीविकोपार्जन भइरहेको छ।
खास गरी हामी चाहिँ यो फेवातालमा माछा मारेर माछा पालेर आश्रित 91 घर परिवार छौँ। यी 91 घर परिवार चाहिँ यही माछाबाटै आश्रित छौँ। र हामीले चाहिँ यो फेवातालमा आश्रित जलहारीमा चाहिँ एउटा चाहिँ खुला तालमा जाल थापेर माछा मार्ने काम र यो पिँजडा केजमा माछा पाल्ने काम, यो दुईटा चाहिँ हामी गर्छौँ। त्यसै चाहिँ हाम्रो जीविकोपार्जन यही माछा मारेर पालेर चाहिँ गरिरहेको अवस्था हो।
फेवामा अन्य मानिसले पनि विष हालेर अवैध रूपमा माछा मार्न थालेपछि बिस्तारै जालहारी समुदाय विस्थापित हुँदै गएका थिए। मत्स्य अनुसन्धान केन्द्रले यी समुदायलाई पिंजडा प्रविधि अपनाएर माछा पाल्न उत्साहित गर्न थालेपछि यी समुदाय यो प्रविधितर्फ आकर्षित हुन थालेका छन्।
यो फेवातालमा रहेका रैथाने हाम्रा स्थानीय जातका माछाहरू यो प्रजननको समयमा यो खोला नालामा धाउने हुँदा त्यहाँ चाहिँ अवैधानिक रूपले बम विष करेन्ट प्रयोग गरेर माछा मार्ने कार्य चाहिँ यो विगत अलि बढी प्रभावकारी हुँदै आएको हुनाले त्यसले गर्दाखेरि हाम्रो रोजरोटी र तालको जैविक विविधता र माछा संरक्षण र हाम्रो फेवातालको गहना भनिने सहर कत्ले रहु, सहर कत्ले र फगेटाहरू जुन छ त्यो चाहिँ एउटा मासिने जोखिममा मासिने क्रम, अब यसलाई संरक्षण गरिएन भने अब यो माछा मासिन्छ कि भन्ने एउटा चाहिँ डरले अब हामीले चाहिँ विगत यो 10 वर्ष भइसकेको छ यो महिला समूह हामी त्यहाँ चाहिँ त्यो प्रजननको समयमा त्यो ठाउँमा हामी जाने र त्यहाँ बसोबास त्यहाँ ती प्रजनन स्थलमा रहनुभएका हाम्रा युवाहरू, युवा क्लब, महिला अरू जनसमुदायका महिला समूहलाई पनि हामीले चाहिँ समन्वयमा उहाँहरूसँग साझेदारी कार्यक्रमबाट उहाँहरूको पनि सहयोग लिएर यसलाई चाहिँ हामी काम गरेका छौँ।
मुहानहरूतिर जब ब्रिडिङ गर्नलाई सहर माछा जान्छन्, अरू माछाहरू जान्छन्, तिनीहरूलाई चाहिँ अरूले नमारोस् भनेर उनीहरूलाई बचाउने प्रयासमा पनि महिला समूहहरू देखेर उहाँहरूको सबै समुदायहरू पनि लागि परेका छन्। यो सब चाहिँ माछा जुन फिसरिज यहाँ रिसर्च स्टेसन छन् उहाँको मतलब नेतृत्वमा, ट्रेनिङमा र हरेक कुरोमा मतलब उहाँहरूलाई ट्रेन हामी गर्छौँ, सबै कुराहरू बुझाउँछौँ र त्यसअनुसार उहाँहरू चाहिँ अहिले एकदमै एक्टिभ भएर लागिराख्नु भएछ।
माछाबाट नियमित आम्दानी हुन थालेपछि जालहारी समुदाय अब एकै थलोमा बसोबास गर्न थालेका छन्।
हामी यो फिरन्त जीवनमा आधारित हो। पिंजडामा माछा पालन, केजमा माछा पालन प्रविधि आयो, त्यसपछि पनि हाम्रो चाहिँ यो रोजगारी निश्चित भएको हुनाले, आम्दानी निश्चित भएको हुनाले यो फिरन्त जीवनबाट आएर अहिले त्यही माछा पालेको प्रविधि, माछा पाल्ने प्रविधिबाट पैसा जगेडा गरेर माछा यो ताल, यो तिहारी जाल जुन छ, तिहारी जालको विकास भयो। अनि त्यसपछि यहाँ तालमा चाहिँ हाम्रो स्थानीय जातको लोकल माछाको साथसाथै कार्प जातको माछा पनि छोड्ने प्रविधि आयो। त्यसपछि आएर हाम्रो रोजगारी बढ्यो, आम्दानी बढ्यो। अहिले हाम्रो थायी बसोबास छ। यो माछाले चाहिँ हामी सन्तुष्ट छ, राम्रो भएछ, हाम्रो थायी बसोबास भएको छ।
यो प्रविधि अपनाएर माछा पाल्दा नाइलन, पोलिथिन वा नेट लनका जालीबाट बनाइएको पिंजडा तालमा राखिन्छ। यी पिंजडाहरू 1 मिटर लामो, 1 मिटर चाक्लो र 1 मिटर गहिराईदेखि 10 मिटर लामो, 10 मिटर चाक्लो र 2 देखि 3 मिटर गहिरो बनाइन्छ। साथै स्थानीय प्रविधि वा सिपको प्रयोग गरी काठ वा फलामको डन्डीको प्रयोग पनि गरिन्छ। भुरा माछाका लागि कोठा आकारको पिंजडा बनाइन्छ। यसलाई जालीले छेकिने भएकोले भुरा बाहिर जान सक्दैनन्। तर ठूला माछाका लागि भने अलि फराकिलो आँखा भएका जाली प्रयोग गरिन्छ। यस्ता पिंजडा तालको 2 देखि 10 मिटर गहिराईसम्म राखिन्छन्। स्थानीय रैथाने जालहारी समुदायले अहिले हर्पन फेवा मत्स्य सहकारी संस्था खोलेर नै पिंजडामा माछा पाल्न सुरु गरेका छन्। यसपछि यहाँका जालहारी समुदायको जीवनशैली नै फेरिएको छ।
वर्षमा?
वर्षमा एकजनालाई त्यस्तै 30,000 जति होला अनुमानित।
जम्मा वर्षमा सबै खर्च गर्दा होइन?
30,000 जति होला होइन, व्यक्तिलाई भन्नुभयो होइन?
व्यक्तिलाई।
हजुर, तिनीहरूको चाहिँ खर्च गर्दाखेरि त्योभन्दा दोब्बर पनि हुन्छ उनीहरूको। अब स्कुलको आफ्नो घर खर्च चलाउने कुरा।
ए, सबै चलाउने हो।
हजुर, त्यही माछाको हो, अरू हामीसँग आम्दानीको स्रोत छैन। सिर्फ यो माछा फेवातालको माछा ल्याउने अनि त्यही माछाबाट जति बेच्यो त्यतिबाट हामी चाहिँ घर खर्च चलाउने, अरू छैन हाम्रो आय स्रोत। यहाँ पढेलेखो भए पनि अरू आय स्रोत छैन।
सराङकोटको फेदमा रहेको तालको यो भागमा अहिले थुप्रै पिंजडा प्रविधि मत्स्य पालन देख्न पाइन्छ। यो प्रविधि अपनाएर माछा पाल्दा तालको सौन्दर्य र जैविक विविधता पनि जोगिएको छ। साथै उत्पादनले बजार नपाउला कि भन्ने चिन्ता पनि छैन। सँगैको पोखरामा सबै माछा खपत हुन्छ, त्यो पनि राम्रो भाउमा।
पिस गरेको छैन, आज परेको छैन, भर्खर आएको, पिस गरेको छैन।
आज परेको होला नि होइन? होइन, यतिकै लाने भयो होइन बुढा?
ल।
यतिकै लाने होइन? यतिकै लाने।
यहाँ यो मिठो हुन्छ, लोकल माछा हो, मिठो हुन्छ, स्वादिलो, खानको लागि हो, खानको लागि।
यो आफैलाई खानको लागि हो कि तपाईँको रेस्टुरेन्टको लागि?
धेरै महँगो पनि होइन, ठिकै हो।
खासै महँगो पर्दैन, राम्रो चाहिँ राम्रै हुन्छ माछा, लोकल हो यो।
माछा बजार भनेको ठुलो माछाको पनि हाम्रो यो लेक साइड टुरिस्ट एरिया भएको हुनाले लेक साइडमा जुन होटल रेस्टुरेन्ट हो उहाँहरूले नै हाम्रो माछा भएसम्म उहाँहरूले माछा खरिद गरेर हामीलाई सहयोग गर्नुहुन्छ। हामीले लगाएको मूल्य उहाँहरूले सहज रूपमा उहाँहरूले तिर्न चाहिँ तिरिराख्नु भएको छ। त्यसले गर्दा हाम्रो ठुलो माछाको बजार लेक साइड एरिया र सानो माछा पनि जुन चाहिँ छ बजार हाम्रो पोखरा नै छ। अहिले पोखरा जुन पोखरामै गइरहेको छ।
तर ताल प्रदूषित हुन थालेकाले केही समस्या पनि थपिएका छन्, जसले गर्दा अपेक्षित रूपमा माछाको वृद्धि हुन सकिरहेको छैन। त्यसैले मत्स्य अनुसन्धान केन्द्रले नियमित रूपमा तालको पानीको गुणस्तर लगायत अन्य अवस्थाको समेत परीक्षण गर्ने गरेको छ।
पछि जनवरी फरवरीका महिनाहरू हो, यिनीहरूमा अब हेरौँ नि उताबाट लेकबाट आएका न्युट्रिएन्टहरू जुन आउँछ नि, नदीहरूबाट आएका जति पनि अहिले यो जम्मै क्याचमेन्ट एरियाहरूबाट यहाँ आयो नि, त्यस्तै फेवा लेकका सिटीबाट यहाँ आयो, न्युट्रिएन्टहरू आयो।
फ्लोट प्लेनबाट।
अब त्यो न्युट्रिएन्ट चाहिँ बिस्तारै चाहिँ यो प्लाङ्टनलाई उपलब्ध हुन्छन् होइन। त्यसपछि चाहिँ र नभए पनि त्यहाँ चाहिँ कति युटिलाइज हुन्छन्, न्युट्रिएन्ट बढेपछि चाहिँ युट्रोफिकेसन बढ्छन्। यहाँ त अर्बन एरियाहरूको धेरै भयो होइन, पुरै चाहिँ डिस्चार्ज लेकमा हुँदैछ फेवाहरूबाट, त्यसकारण त्यो अर्बानले गर्दा पोल्युसनको पनि अवस्था आयो।
यहाँ न्युट्रिएन्ट ओभरलोड भयो होइन सर?
यहाँसम्म कि माछाहरूमा मर्करीसम्म पनि को उपस्थिति मतलब देखियो माछाको मासुहरूमा। त्यसकारण यो पोल्युसन पनि एउटा मतलब यहाँको लागि एउटा थ्रेट हुँदैछ।
मर्क्युरी त।
तालमा रहेका अन्य जङ्गली माछाले पिंजडामा पालिएका माछाको आहारा सखाप पार्ने समस्या अर्को टाउको दुखाइ बनेको छ।
ट्रेन्डमा पहिला चाहिँ यो तालमा तिलापिया थिएन, यही 6 वर्ष 10 वर्ष अगाडि चाहिँ तिलापियाको क्याच थिएन, तर बिस्तारै तिलापिया कतैबाट अनइन्टेन्सनल है, कसैले नचाहेर पनि त्यसै कसरी आयो, यो तालभरि फैलेछ। अहिले तिनटै लेक छ नि, बेगनास, रूपा र चाहिँ यो फेवा, तिनटै लेकमा चाहिँ अहिले तिलापियाको पपुलेसन बढ्दैछन् र त्यसका क्याच पनि बढ्दैछन्। र त्यसले गर्दाखेरि बाँकी स्थानीय जुन इन्डिजिनियस फिस स्पेसिसहरू छन् त्यसमा चाहिँ अलिकता कुनै पनि हिसाबले असर परिरहेको अवस्था देखिएछ।
मानवीय अतिक्रमण र जलकुम्भी झारले समेत तालमा माछा पाल्न समस्या पर्न थालेको छ। यसलाई कम गर्न स्थानीय युवा र महिला समूह पनि सक्रिय छन्।
ल्यान्डस्लाइडले गर्दाखेरि पुरै ताल नै भरि एकदमै सेतै सेताम्मै भएको थियो भन्नाले त्यो यस्तो मतलब धमिलो पानी भएको थियो, टर्बिड वाटर भएको थियो। अनि त्यसले गर्दाखेरि एउटा सबभन्दा के छन् भने अहिले यो तालको एरिया धेरै थियो, अहिले 444 हेक्टरमा पुगिसकेका छन्। त्यसकारण यो 500 पहिला 28 थियो, अहिले बिस्तारै 444मा छन्, अझै पनि घट्दैछन्। यो लेकको जुन एरिया छ नि त्यो बिस्तारै बिस्तारै उताबाट पुर्दै आएका छन्, यो पुर्दै गइरहेछ, लेकको गहिराइ पनि पुर्दै गइरहेछ।
तालको चाहिँ प्रत्येक महिनामा 3 गते जाल नथाप्ने र त्यो दिन हामी तालमा नजाने चाहिँ अब के काम गर्ने त भन्दाखेरि अब ताल सरसफाइ, जलकुम्भी झार लगायत बोतल प्लास्टिक निकालेर सरसफाइ गर्ने काम गरिरहेका छौँ भने अब यो फेवा तालमा जुन ढल मिसिएको छ त्यसलाई पनि सम्बन्धित निकायलाई घचघच्याउने काम, अब यो माछा संरक्षण गर्ने, ताल संरक्षण गर्नेका साथसाथै
तालसँग आश्रित जालहारी समुदायलाई भुरा माछाको जोहो गर्नु ठूलो समस्या पर्ने गरेको छ। यो समस्याको समाधान मत्स्य अनुसन्धान केन्द्रले गरिदिन्छ, तालमा भुरा छाडेर तथा समुदायलाई भुरा उपलब्ध गराएर।
बेगनास तालमा, रूपा तालमा, तिनटै तालमा चाहिँ यी जलारी समुदायहरू चाहिँ यसैमा केज फिस कल्चर र अर्को ओपन वाटर फिस हार्भेस्टिङ पनि छन् है। यिनीहरूले बिचबिचमा यिनीहरूको समिति छन्, त्यसमा मिटिङहरू पनि हुन्छन् र त्यसैको आधारमा यिनीहरूले आफै पनि भुरा मतलब यसमा छाड्ने पनि गर्छन्। जेनरली चाहिँ हामी इन्डिजिनियस स्पेसिसहरू मात्रै यहाँ छोड्छौँ। त्यसमा भनौँ नि रोहु नैनीहरू भयो, अब गर्दी भयो, सहर माछाहरू छोडेर तिनीहरूको चाहिँ संरक्षण गर्ने प्रयास यहाँ गर्छौँ।
यो मत्स्य अनुसन्धान केन्द्र बेङ्नासबाट भुरा चाहिँ मसिनो भुरा जति पनि दिन सक्छ, तर बाँकी कुरा के हो भने त्यो मसिनो साइजको भुरा हामीले चाहिँ केजमा स्टक गर्न नसकिने अवस्था, त्यसलाई हुर्काउन सकिने अवस्था नभएको हुनाले त्यो एउटा भुरा समस्याले गर्दा हामीलाई चाहिँ केजमा माछा पाल्ने लागि एउटा समस्या त्यो छ भने अरूको यो बाँधबाट माछा बगेर जाने समस्या हो। यो दुईवटा समस्याले गर्दाखेरि हाम्रो उत्पादनमा ह्रास आएको छ। उत्पादनमा ह्रास आउने भनेको बजारमा माको आपूर्तिलाई आपूर्ति गर्नमा समस्या र हाम्रो आय आर्जनमा समस्या।
फेवातालमा गरिएको यो माछा पालनबारे जानकारी लिन सरकारवाला शिक्षण संस्थाका विद्यार्थी समेत बेला बेला स्थलगत भ्रमणमा आउने गर्छन्। सन् 1972 देखि यो प्रविधि अपनाएर गरिएको माछा पालन मुलुकका अन्य भागमा पनि गर्न सकिने देखिन्छ। ताल, तलाउ, कृत्रिम जलाशय वा पोखरीमा पनि यो प्रविधिबाट मत्स्य पालन गर्न सकिने भएकाले किसानहरूलाई यसतर्फ आकर्षित गर्नु जरुरी देखिन्छ।